होला। एकदमै पवित्र आत्माले भरेर जति हामी परमेश्वरको डर र भयमा हामी सेवा गर्दै जान्छौँ, गएको घरमा पवित्र आत्मा पाएको मान्छे, हामी पवित्र आत्मा हामीमा आएपछि एकदमै त्यो मान्छे ठन्डा मिजाजको हुन्छ, सबलाई प्रेम गर्ने हुन्छ, क्षमा दिने हुन्छ, जस्तै आपद विपदमा पनि डराउँदैन। म आज यहाँसम्म आएँ, म बोलेँ कसरी? पवित्र आत्मा भित्र भएको कारणले। यदि मेरोमा पवित्र आत्मा नभए म कहिले पनि यो सेवामा यसरी उभिएर बोल्नु सक्ने थिइनँ। यस कारण ईश्वरीय आत्माले पापदेखि लड्नु, विजयी हुनु पनि सिकाउँछ। आमेन। जस्तै कमजोरी अवस्थामा स्ट्यान्ड अप गर्नु सिकाउँछ, खेदो र सतावटमा मृत्युसम्म विश्वासयोग्य हुनु सिकाउँछ। पवित्र आत्माले खालि अन्य भाषा मात्रै होइन। मैले हिजो नै भनेँ तपाईँहरूलाई, सबभन्दा मेन कुरा फ्रुट, गलाती 5:22 को फ्रुट, फल, त्यो प्रेम, आनन्द, शान्ति, धीरज, कष्ट आयो भने पनि धीरज धर्ने, सबैलाई माया गर्ने, क्वाइट शान्तिमा रहने हो त्यो गलाती 5:22। हामी आफै सक्दैन गर्नु। त्यसै कारण परमेश्वर त्यो बगैँचाबाट पानी सिँचाइ गरेर त्यो बगैँचालाई वरिपरि बार लगाएर हामीलाई रोपेको हो। यस कारण बगैँचादेखि बाहिर जानु हुँदैन। हिजो मैले राम्रो सम्झाउन सकिनँ, म बिमार भएको कारणले। एकदम राम्रो यसमा छ। त्यहाँदेखि यो कुरा चाहिँ त्यो बिउहरू सर्दै सर्दै त्यहाँको अन्तिम दिनमा परमेश्वरले यहुदाको भित्र हेर्दा कसैकोमा पनि पाप भेटाउनु हुँदैन। आउँदो पुस्ता पुस्ता पुस्तामा अन्तमा त परमेश्वरले कसैकोमा पापै भेटाउनुहुँदैन। किन? परमेश्वरको जोसको कारण। यो जोस चाहिँ तपाईँहरूमा पसिसकेको छ।